तिमीहरू लुक्ने ठाउँ खोजिराख, भाग्ने तयारी गरिराख। त शिक्षकहरू कर्मचारी सरह चाहिँ पेन्सन पाउनुपर्छ भनेर सङ्घर्षको अगुवाई गर्ने मान्छेमा तपाईँको अगाडि छु। यस्तो विचारलाई स्थापित गर्नुपर्छ भनेर तपाईँ आफ्नो कद घटाउने काम नगर्नुहोस् भनेर म चाहिँ राजेन्द्र लिङ्देनजीलाई भन्न चाहन्छु। सरकार वार्तामा आउनुहोस् भनेर बोलाएको बोलाइ छ। सरकार र चाहिँ शिक्षकहरूको बिचमा आधारभूत फरक भएको जस्तो देखिँदैन, तर वार्तामा नआउने र कष्टकर सङ्घर्षमा मात्रै लाग्ने काम नगर्नको लागि म हम्बल एकदम आदरपूर्वक निवेदन गर्छु। अहिले पनि यति गर्दा पनि एमाले त सिद्धिएन भनेर चाहिँ मन कुँड्याएर बस्ने स्वदेशी र विदेशी शक्ति छन् र एमाले कमजोर पार्न प्रयत्न गर्नेहरू प्रकारान्तरले देशद्रोही शक्तिको गोटी बनेर उत्रने छन्। राज्यको सिस्टम छ र सिस्टमले अनुसन्धान गरिराखेका होला। दुधको दुध पानीको पानी हुने गरी दोषी उम्कनु भएन, निर्दोष पर्नु भएन।
अहिले एमाले किन खबरदारी नगरेको त प्रधानमन्त्रीलाई, सरकारलाई?
पहिले थिएन। सुन, चितोर्ने अभ्यास भएका मान्छेहरू अहिले धेरै बनेका छन्। स्वदेश र विदेशका शक्ति लागेकै हो। देश त्यागेर धर्म त्यागेर क्रिस्चियन बनेर श्रीलङ्कामा 15 वर्षदेखि बसेका मान्छेलाई ल्याएर नेता बनाउनु हो। विरोध कुन कुन बेलाबाट चाहिँ चर्को राष्ट्रव्यापी रूपमा भयो, जसलाई नै विरोध देख्ने।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेकपा एमाले केन्द्रीय अनुशासन आयोगका अध्यक्ष केशव बडाल हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, नेकपा एमालेका प्रभावशाली नेता पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो समय सरकार धेरै नै आलोचित भएको छ, चाहे खबरदारीका आवाजहरूलाई दबाउने सवालमा होस्, चाहे राजावादीहरूसँग पूर्वाग्रह राख्ने कुरामा होस्, चाहे प्रतिपक्षी दलहरूसँगको सहिष्णुतामा होस्, यी केही पनि कुरामा ओलीको ढङ्ग पुगेन। काङ्ग्रेसको बैशाखी टेकेर म्याउ म्याउ गर्दैछन् केपी ओली, हेरौँला भन्छन् झलनाथहरू पनि। सबैतिर असन्तुष्टि, ओलीमाथि घेराबन्दी, प्रहार, यस्तो किन भइराखेको छ र ओलीजी यति असहिष्णु र असान्दर्भिक किन बन्दै जानुभएको हो? यो एमाले किन यस्तो खालको विषयमा सोच्न नसकेको भन्ने अन्त आलोचना पनि सुन्छु म, मिडियामा पनि त्यो खालका आलोचनाहरू देख्छु। बताइदिनुहोस् न, मान्छेहरू नबुझेर यसो भन्दैछन् कि तपाईँहरूको अध्यक्ष प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री जानी बुझिकनै हेपापेला राजनीति गर्दै हुनुहुन्छ। बडालजी बताइदिनुहोस् त के हो कुरा?
तपाईँले एकैचोटि चाहिँ पाँचवटा प्रश्न सोध्नुभयो।
पाँचवटा होइन, सन्दर्भ एउटै हो, पाँचवटा जवाब मिलाएर दिनु पर्यो।
होइन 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 होइन, पाँचवटा सोध्नु भएको छ, पाँचवटा छ। मैले म श्रोता हो भन्ने र श्रोताको बिचमा भनेको सरकार र जनताको बिचको जस्तै अलिकति फरक पर्छ के त्यो छ।
ठिक छ बडालजी, बताइदिनुहोस् न।
त्यसले गर्दाखेरि पहिलो नम्बरमा केपी ओलीमाथि विरोध कुन कुन बेलाबाट चाहिँ चर्को राष्ट्रव्यापी रूपमा भयो भन्दाखेरि जतिखेर संविधान निर्माण गर्नुपर्छ भनेर अठोटका साथ दोस्रो संविधान सभामा उहाँ कसिएर लाग्नुभयो। संविधान आउने नै भएपछि चाहिँ त्यसमा चाहिँ संयोगले उहाँले दरैसित अडिनुभयो। कतिपय देशले खबरदार संविधान बनाउन पाइँदैन भनेर चाहिँ इन्भोय पठाएको पनि तपाईँलाई सम्झना छ। र त्यसकै पछि पछि लाग्ने नेपालका चाहिँ विभिन्न क्षेत्र मिडिया मध्येको पनि केही मिडिया पनि पर्छन्, राजनीतिक दलहरू विरोधमा लागे। उहाँ दरसित अडिनुभयो र संविधान आयो। 70 वर्षदेखिको अठोट संसारमा 27वटा देशमा संविधान सभा र संविधान बनेको छ। दुईचोटि संविधान चुनाव हुने चाहिँ यही देश मात्रै हो। त्यसबारेमा पनि एउटा ठुलै शक्ति नेपालको खास गरिकन प्रगति, उन्नति र चाहिँ राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाभिमान कमजोर होस् भन्ने चाहना राख्ने स्वदेशभित्र र बाहिरका मान्छेहरू आगो भएर रिसाएका थिए। त्यसपछि उहाँमाथि खनिने सामान्य भएको छ। दोस्रो कुरा, राजा महेन्द्रले पनि प्रयत्न गरेको तर नभइरहेको चीनसँग 1408 किलोमिटर सिमाना चीनसँग जोडिया छ, 1880 किलोमिटर सिमाना भारतसँग जोडिया छ र चीनसँग व्यापार पारमान सन्धि गरेपछि पनि त्यत्तिकै त्यसको विरोधमा खनिने काम भयो। त्यसपछि जनताको भाषामा चुच्चे नक्सा, लिम्पियाधुरा लिपुले कालापानीको बारेमा संसदमा 6वटा पार्टी उपस्थित थिए। सबै राजनीतिक दलका पहिलो, दोस्रो, तेस्रो, चौथो राजनीतिक दलका नेताहरूसँग वार्ता गरेर एकजना इन्डियन चेली बाहेक सर्वसम्मतिले चुच्चे नक्सा पास गराएको बापतमा पनि उहाँमाथि चाहिँ हमला भएको छ। र भर्खरै बिआरआई अघिल्लो दिनको सम्झौतामा बिआरआई परेको थिएन, त्यतिखेर हाई हाई भएर चाहिँ तपाईँ यसो सम्झिनुहोस्, मिडियाको पनि ठुलै सेक्सन लागेको थियो। जब भोलिपल्ट बिआरआईमा पनि सम्झौता भयो भन्ने आएपछि अर्को भनेको चाहिँ यो देशको प्रतिगामी र प्रतिकारवादी शक्तिहरू स्वदेश र विदेशका त्यो शक्तिलाई खुसी पार्नुपर्ने उहाँहरूका बाध्यता छन् र विरोध छ। त्यस हुनाले उहाँलाई विरोध गर्नुपर्ने, त्यस्तो विरोध गर्नुपर्ने, कुनै शब्दै पछि विरोध गर्नुपर्ने, उहाँ उठेकै मन नपर्ने, बसेकै मन नपर्ने, बोलेकै मन नपर्ने कारणहरू प्रमाणसहित कसैले ल्याउन सकेको छैन। अर्को तपाईँले सोध्नुभएको अर्को चाहिँ जसलाई नै विरोध देख्ने, जस्तो हिजो काठमाडौँमा चारवटा जुलुसहरू सभाहरू भएको थिए, चारवटा काठमाडौँ उपत्यकामा। चारवटा भएको मध्ये अब एउटा चाहिँ सभामा सबभन्दा हिटिङ के थियो भने, खास गरी बल्खुमा भएको सभामा होइन, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरहरू तिमीहरू लुक्ने ठाउँ खोजिराख, भाग्ने तयारी गरिराख र चाहिँ तिमीहरू जेल बस्दाखेरि अप्ठ्यारो पर्ने हुनाले राम्रा राम्रा जेल बनाऊ। हिजोको जिस्ट भनेको सबभन्दा मूल कुरो सुरुदेखि अन्त्यसम्म भन्दाखेरि नयाँ र जिस्ट कुरा त्यही थियो। अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरहरूले राजालाई समेत पनि उपयुक्त स्थान दिई सहितको चाहिँ होइन सुविधासहित चाहिँ बस्न दिया छ भने यदि यो हटेपछि त सबै जेल जानुपर्ने, सबै देशबाट भाग्नुपर्ने अवस्था हो भन्ने ढङ्गले आइरहेको छ। तर उहाँहरूले योभन्दा पहिले 15 गते पनि कार्यक्रम गर्नुभयो। 15 गतेको कार्यक्रमको नेपालको इतिहासमा होइन, अब 1987 विक्रम सम्वतमा मकै पर्व भन्ने सुन्नुभयो होला। त्योभन्दा पहिले पनि छिटफुट छिटफुट चाहिँ निरङ्कुशता विरोधमा चाहिँ आवाज आए। 97 सालमा 4 जना महान शहीद हुनुभयो। रामेछापमा चाहिँ 3 लालको शालिग एक ठाउँ छ, पुष्पलाल, गङ्गालाल र चाहिँ अब कृष्णलाल। विरोधहरू त्यो बेलादेखि गर्दै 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 आएपछि लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र अर्थात् जनता रैती होइनन्, जनता कोही जन्मदैखेरि अधिकार सम्पन्न हुनुपर्छ भन्ने विचार, कोही चाहिँ जनता चाहिँ अधिकार विहीन होइन रैती र दासको रूपमा रहनुपर्छ भन्ने विचार बोक्नेहरू 15 गते 2081 15 चैतमा चाहिँ कार्यक्रम भएको थियो। त्यो कार्यक्रमको स्वरूपको बारेमा नेकपा एमाले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाली निर्माणको अठोटमा अगाडि बढिरहेको छ। र त्यहाँ तिनकुनेमा भएभरका चाहिँ त्यहाँका पत्रकारहरूमाथिको जिउँदै जलाउनेदेखि लिएर तोडफोड गर्ने मात्र होइन कि त्यो जडीबुटी कारखाना नेपालको धेरै उद्योग धन्दा कल कारखानाहरू छन्, जसमध्ये त्यो जडीबुटीमा हामी भूमिगत कालमा चाहिँ झोलामा सुइचो बोकेर हिँड्थ्यौँ कि चिनमा बनेको, त्यसको सट्टा चाहिँ विकल्प सन्चो बनाएको छ। त्यो चाहिँ मेन्था भन्ने हुन्छ, मेन्था कसलाई पेलेर बनाएको हुन्छ र त्यो चाहिँ 13वटा देशमा निर्यात हुन्छ। त्यसमा 70% श्रमिकहरू महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ। त्यसको 100% चाहिँ कच्चा पदार्थ प्रविधि सबै चाहिँ नेपालमा निर्माण भएको हो र त्यहाँ गएर ध्वस्त बनाएर आगो लगाएको र 28 करोडको अहिलेसम्म नेपालको इतिहासमा धेरैवटा आन्दोलन भयो विक्रम सम्वत 1987देखि, तर अहिलेसम्म यस्तो प्रकृतिको उद्योग धन्दा कल कारखानामाथि हमला भएको थिएन।
त्यो परिस्थिति राज्यले बनायो, दुर्घटनाको हुने परिस्थिति भन्छन्। राष्ट्रिय धुन सुरु गरेर कार्यक्रम सुरु हुनै लाग्दाखेरि टियर ग्यास हानियो भन्ने खालको कुरा छ, घुसपेट गरियो भन्ने उनीहरूको आरोप छ।
ए
अब जति मान्छेहरूले आगजनी गरे ती मान्छेहरू राजावादी होइनन्, यातायात मजदुर र अन्य पार्टीहरूसँग जोडिएका कार्यकर्ता भन्ने कुरा त प्रहरीले नै भनिसक्यो। यस्तो स्थिति छ नि त बडालजी, फेरि यो अलिकति विरोधाभासपूर्ण कुरा छ।
होइन, तपाईँले यस्तो छ, तपाईँले असाध्यै यो देशद्रोही चिन्तन भएका, निरङ्कुशतावादी चिन्तन भएका, राष्ट्रद्रोही चिन्तन भएकाहरूको समाचारमा विश्वास नगर्नुहोस्। जसले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, समृद्ध नेपाल, सुखी नेपाली चाहन्छ, अहिले तपाईँले भने जस्तो आरोप लगाउँदैन। त्यस हुनाले त्यो त के थियो भने ऋण कसेर ल्याऊ तर कुनै ऋण तिर्नु पर्दैन भनेर चाहिँ 2 वर्षदेखि 1 वर्ष 1.5 वर्षदेखि देशव्यापी अभियान चलाउने मान्छेको कमान्डिङमा कार्यक्रम भएको छ। अनि अर्को कुरा देशको निम्ति हैन, राजाले नियुक्त गरेका मेरो बारीमा आइजाइ गरे, अब रामेछापबाट काठमाडौँ आउँदाखेरि हाम्रो बारीबाटै भएर आउने हो। अहिले पनि चाहिँ चाबेलको पूर्वी फेदीमा उहाँ बस्नुहुन्छ, पश्चिमपट्टिको फेदीमा म बस्छु। सुरुङ खोज्ने भन्ने एक ठाउँ छ, उहाँको नेतृत्वमा भएको त्यो कार्यक्रम जसले हैन यति ठुलो क्षति तपाईँले यो चाहिँ करिब करिब भनौँ 1987 विक्रम सम्वतदेखि अहिलेसम्म भएको सङ्घर्षमा सबभन्दा धेरै क्षति चाहिँ त्यो दिन भएको छ। र क्षति गर्नको निम्ति चाहिँ आदेश दिने काम कसले गरेको थियो भन्ने कुरोको बारेमा रेकर्ड त तपाईँले पनि सुन्नुभएको छ। अब मिडियाकर्मी भएको हुनाले तपाईँले अब अलि नेगेटिभ ढङ्गले सोध्नुपर्छ भन्ने चाहिँ एउटा सिद्धान्त होला, त्यही भएर सोध्या होला, तपाईँलाई पनि थाहा छ। किनभने त्यहाँको अगुवाई गर्नेहरूले चाहिँ यतिसम्म कि प्रहरीहरूको घेरा तोड्नको निम्ति गाडी लिएर सबै सबै प्रहरीलाई पेलेर चाहिँ मार्ने उद्देश्यले चाहिँ ज्ञानेन्द्र दाईले तोक्नु भएको कमान्डरले गाडी हाँकेका थिए। त्यो त तपाईँलाई राम्रैसँग दृश्य हेर्नु भएको छ, थाहा छ। थाहा भए पनि यसरी प्रश्न सोध्नु मन लागेको हुन्छ। त्यस हुनाले यो एउटा साँच्चैको नेपालको प्रगति, उन्नति र आयात प्रतिस्थापन, निर्यात प्रवर्धन, रोजगारी सिर्जना, गरिबी निवारण गर्न नचाहने तत्त्वहरू तीन कुनेको कार्यक्रममा सहभागी हुनुभएको थियो। उहाँहरूमध्ये सबैको त्यही भावना थियो त म भन्दिनँ, तर त्यसको मूल कमान्डिङ जसलाई जिम्मा दिनुभएको थियो उहाँको भनेको चाहिँ विध्वंस गराउने। किन भन्दाखेरि चाहिँ तपाईँको त छिमेकी पनि हो होइन, दलले प्रहरीमाथि पेल्नुभयो, उहाँले चाहिँ केही समय पहिले चाहिँ स्ट्याटसमा नेपाललाई इन्डियामा गाभ्नुपर्छ, इन्डियामा गाभ्यो भने उहाँले भनेकै शब्द, इन्डियामा गाभ्यो भने अहिले इन्डियामा 50,000मा पाइने मोटरसाइकल चाहिँ 2 लाख पर्छ नेपालमा, इन्डियामा गाभ्यो भने 50,000मा मेरा दाजुभाइहरूले चाहिँ मोटरसाइकल चढ्नु पाउँछन् भनेर उहाँले बोल्नु भएको छ। भनेपछि उहाँ कति कुन कुन हदको देशद्रोही, यस्तो शब्द त अहिलेसम्म नेपालको 3 करोड नागरिकमा जुनसुकै पार्टीमा पनि एकजना मान्छेले पनि त्यसरी बोलेको चाहिँ मैले सुनेको छैन। यस्तो मान्छे चाहिँ 15 गतेको कार्यक्रमको मूल कमान्डर थिए। भनेपछि चाहिँ अब यसमा पनि फेरि घुमाइ फिराइ अब केपी ओलीमाथि नै चाहिँ निशाना साध्नु भनेको चाहिँ चरम पूर्वाग्रही विचार हो भन्ने लाग्छ होला।
जसरी जिउँदै पत्रकार जलाइयो, जसरी गोली चलो, मान्छे मर्ने स्थिति भयो, त्यहाँ जे खालका वारदातहरू भए, यो कुराको उपयुक्त छानबिन माग गरेका छन् नागरिकहरूले, सत्य तथ्य के हो भन्ने कुरा।
केपी ओलीको बोली, केपी ओलीको
पोखरामा एउटा बेलुन पड्केर घाइते हुँदा 7 जनाको छानबिन समिति बन्यो, यत्रो वारदात हुँदा सरकारले यो छानबिन समिति किन नबनाएको भन्ने खालको प्रश्न पनि मानिसहरूले गरेका छन्।
होइन, राज्यको के छ भने कैयौँ विषयमा प्रत्येकचोटि छानबिन मात्रै गर्नुपर्छ भन्ने विचार नेपालमा आउने गर्छ। र छानबिन चाहिँ मैले धेरै 46 सालको आन्दोलनको बेलाको पनि छानबिन समिति बनाएको थियो, नतिजा के आयो, त्यसको निष्कर्ष के आयो। 62-63को आन्दोलनको पनि भएको थियो। अरू अरू यावत सानातिना ठुला तपाईँले अघि भने जस्तै घटनामा नै बनाएको छ। त्यसले गर्दा राज्यको सिस्टम छ र सिस्टमले अनुसन्धान गरिराखेका होला। केन्द्र सिआइबी छ, अब सेना पनि त्यहाँ उपस्थित थियो, सेना छ, प्रहरी छ, सेनाको पनि चाहिँ इन्भेस्टिगेसन डिपार्टमेन्ट हुन्छ, तपाईँलाई थाहा छँदैछ, सशस्त्र प्रहरी छ, अब गोचर विभाग होला, अनि त्यसपछि चाहिँ अब जनपथ प्रहरी लगायतका चाहिँ तमाम क्षेत्र छ, गृह मन्त्रालय आफै छ, छानबिन गरिराखेका होला। अब यसमा चाहिँ मेरो के छ भने कुनै हालतमा अर्को बनाउनु हुँदैन भन्ने पक्षमा पनि म जान आवश्यक ठान्दिनँ र त्यो गरेपछि चाहिँ धुनधान नतिजा आउँछ भन्ने चाहिँ विगतको इतिहासले देखाएको पनि छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो त के छ भने कसैलाई केही लागेपछि बोल्न पाइने हामीले अधिकार ल्याइदिएको छ। 54 वर्ष भएछ म चाहिँ सम्पूर्ण रूपले राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्र को पक्षमा चाहिँ सङ्घर्ष गरेको। त्यसले गर्दा अहिले धेरै मान्छेका यी कुराहरू सुनिन्छन्, तर म के भन्छु भने दुधको दुध पानीको पानी हुने गरी दोषी उम्कनु भएन, निर्दोष पर्नु भएन भन्ने कुरा। तर त्यो 15 गतेको त म चाहिँ अब अहिले अलिक पीडामा पनि छु, तपाईँलाई थाहा छ होइन, त्योहरूले गर्दा म त्यो बाहिर निस्केको गरेको थिइनँ होइन।
तपाईँ भर्खरै अब एउटा शोकबाट निस्किनुभयो, भाउजू बित्नुभयो,
अब त्यहाँ सुन्दाखेरि भनेको चाहिँ आदेश कसले के के दियो र को को गए भन्ने बारेमा 111 जना पक्राउ परेका मध्ये कतिपय निर्दोषलाई छोडी पनि सकेका छ र चाहिँ यो छानबिन भइराखेको छ। र छानबिन गर्ने कुरामा म गृह मन्त्री होइन जो रमेश लेखक हुनुहुन्छ, पुरानै अब नेपाली काङ्ग्रेसका चाहिँ जेन्टलमेन व्यक्तित्वको रूपमा मैले हेर्छु। दुधको दुध पानीको पानी गरेर जो दोषी हो त्यो उम्कनु भएन, जो निर्दोष हो फस्नु भएन, त्यो अगाडि बढाउनुको लागि म सबैलाई अनुरोध, सम्बद्ध सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
ठिक छ, यो एउटा पाटो हो, दोषीलाई कारवाही हुनुपर्छ, निर्दोष फस्नु हुँदैन। यसका कतिपय राजनीतिक सन्दर्भ छन् भने त्यसलाई पनि त्यसरी हेरिनुपर्छ भन्ने खालका कुराहरू पनि आइराखेका छन्। यो एउटा पाटो हो। अर्को सन्दर्भ यो गभर्नर नियुक्तिको कुरा अहिले किन भन्ने कुरामा पनि ठुलो प्रश्न छ। यो प्रधानमन्त्रीले गभर्नर, सरकारले भनौँ न, प्रधानमन्त्री मात्रै नभनौँ, सरकारले गभर्नर नियुक्ति गर्ने कुरामा ढिलासुस्ती गर्दा थप सङ्कटहरू आइराखेका छन् भन्ने खालको कुरा पनि छ। यो किन भइराखेको हो यो ढिलासुस्ती? बडालजी, तपाईँलाई के जानकारी छ बताइदिनुहोस् न।
अब
यहाँ ठुलो मोलमलाई छ भन्ने कुरा पनि छ।
यसको बारेमा चाहिँ मेरो आफ्नो अनुभव तपाईँलाई अलिकति म बताउँ। म 30 वर्ष पहिले उच्चस्तरीय भूमिसुधार आयोगको अध्यक्ष हुँदाखेरि 7 जना चाहिँ बालवाला सचिवहरू हाम्रा सदस्य थिए। कृषि, भूमिसुधार, वन, जलस्रोत, न्याय कानुन, उद्योग, योजना आयोगको सचिव पदेन सदस्य हुन्थे। र ती विचारको हिसाबले म जुन फिलोसफी बोकेर हिँडेको छु एकजना पनि थिएनन्। तर हामीले 179 पेजको त्यो आयोगलाई पालै पछि हस्ताक्षर गरेर सबैको सहमतिबाट टुङ्ग्याएको छौँ। म उद्योग मन्त्री हुँदाखेरि पनि त्यहाँ चाहिँ सिनियर अफिसरमा एमाले निकटको एकजना पनि हुनुहुन्थेन। मैले कसैलाई सराहना नगरिकन चाहिँ उहाँहरूबाटै मैले काम लिएर मलाई लाग्छ त्यसले गरेका कामको बारेमा सगौरव म सम्झना गर्छु। त्यसले गर्दा प्रश्न के हो भने मेरो मान्छे कि तेरो मान्छे भनेर चाहिँ भन्ने भन्दा पनि त्यो पदको निम्ति उपयुक्त मान्छे को हो भन्ने आधारमा निर्णय गर्नको निम्ति म सम्बद्ध सबै पक्षलाई होइन, सम्मानीय प्रधानमन्त्रीज्यूलाई वा अब यसको छानबिन के अरे यो प्रस्तावक कमिटीको अध्यक्ष आदरणीय विष्णु पौडेल अर्थमन्त्रीज्यूलाई र नेपाली कङ्ग्रेसका नेता आदरणीय शेरबहादुर देउवा, त्यसै गरी चाहिँ अरू सम्बद्ध त्यो कार्यदल इत्यादिमा जो जो बस्नुभएको छ सबैलाई मेरो निवेदन गराइ के छ भने निर्णयहरू क्विक गर्नुपर्छ, चाँडै गर्नुपर्छ र सही गर्नुपर्छ। र आज तपाईँहरूले गरेका निर्णय भनेको चाहिँ 10 वर्ष 20 वर्षपछि पनि त्यो इतिहासको विषय हुने हुनाले होइन, ठिक गरेर छ त्यो बेलामा भन्ने खालको राष्ट्र ब्याङ्कभित्रका दाजुभाइ दिदीबहिनीहरूले मात्रै होइन कि देशभरिका सबै अर्थशास्त्र क्षेत्रसँग सम्बद्ध सबैले महसुस गर्ने गरी निर्णय गर्नुहोस् र यो ढिला गर्नु हुँदैन। छिटै निर्णय गर्नको निम्ति म तपाईँको मिडिया मार्फत चाहिँ विनम्रतापूर्वक ढिलो नगरिकन उपयुक्त मान्छे, ठिक मान्छे निर्णय गर्यो है भनेर चाहिँ जनरल पिपुलले, अब जो आग्रही मान्छेले त जोसुकै गर्यो भने पनि अब त्यो चिथोर्न आउने छोड्दैनन्, चिथोर्ने अभ्यास भएका मान्छेहरू अहिले धेरै बनेका छन्। त्यसको बारेमा मलाई केही भन्नु छैन, जायज निर्णय गर्नुहोस्, छिटै निर्णय गर्नुहोस्, यसबारेमा मैले यति नै भने।
यो शिक्षकहरूको आन्दोलनबारे नेकपा एमालेको धारणा के हो बताइदिनुहोस् न।
शिक्षकहरूको
यति यति धेरै शिक्षकहरू सडकमा छन्, सरकार मौन देखिन्छ।
ठिक छ, आदरणीय शिक्षक दाजुभाइ दिदीबहिनीहरूलाई जतिखेर चाहिँ बिमस्टेकको कार्यक्रममा चाहिँ प्रधानमन्त्री जानुभएको थियो त्यतिखेर कार्यवाहक प्रधानमन्त्री आदरणीय प्रकाशमान सिंह हुनुहुन्थ्यो, उहाँ समेत शिक्षा मन्त्री लगायतकाले पत्रै लेखेर उहाँहरूलाई वार्तामा डाक्नुभयो। किन कुनै पनि समस्याको समाधान भनेको चाहिँ जायज, संविधान बाहिरकाहरूको बारेमा म यही हुनुपर्छ म भन्दिनँ, संविधानभित्र रहेर प्राप्त गर्नुपर्ने अधिकारको बारेमा जोसुकैले पनि वार्ता गर्ने हो र वार्ताबाट टुङ्ग्याउनु पर्ने। आदरणीय गुरुहरूले वार्तामा त्यति रुचि राख्नु भएन, प्रधानमन्त्री आएपछि मात्रै वार्ता गर्ने भन्नुभयो। प्रधानमन्त्री आउने बित्तिकै एयरपोर्टमै बसेर वार्ताबाट समस्या हल गरौँ भनेर भन्नुभएको छ र अहिले पनि त्यही भनिराख्नु भएको छ। म आदरणीय गुरुहरूलाई सम्मान गर्छु, उहाँहरूको जुन अब विभिन्न स्वरूपका चाहिँ सङ्घर्षहरू गर्नुभएको छ, सडकमा सुत्ने, सिटी बजाउने, त्यसपछि गएर चाहिँ कालो मास्क लगाउनेदेखि लिएर चाहिँ धेरै अब गर्नुभएको छ, त्यसपछि टर्च बाल्ने इत्यादि गर्नुभएको छ। तपाईँहरूको त्यो ऐक्यबद्धता सङ्घर्षमा शिक्षा क्षेत्रमा अलि नयाँ ढङ्गले जानुपर्छ भन्ने कुराको बारेमा मेरो धेरै पुरानो भनाइ पनि हो। त्यो विभाग मैले जिम्मा लिएर काम गरेको त पर्दैन, तर तपाईँलाई एउटा भनौँ, तपाईँहरूलाई 28 सालमा नयाँ शिक्षा योजना आएपछि युनिभर्सिटीको प्राध्यापकलाई चाहिँ रेडियो नेपालमा एउटा प्रोग्राम चलाउनु दिएको रहेछ। म जीवनमा पहिलोचोटि रेडियो नेपालमा चाहिँ 28 सालमा नयाँ शिक्षा योजना चाहिँ को चाहिँ प्रस्तुत भएपछि चाहिँ यसबारेमा तपाईँले बोलिदिनु पर्यो भनेर चाहिँ एकजना युनिभर्सिटीका प्राध्यापक होइन उहाँले डाक्नुभयो र म पहिलोचोटि रेडियोमा बोल्न गएको पनि हो, रेडियो स्टेसनमै गएर होइन। र चाहिँ मैले भने यो एनडिएस चाहिँ राम्रो छ भने मैले एनडिएस बाहेक एउटा पनि राम्रो थिएन। त्यो नयाँ शिक्षा योजना 28 सालमा अमेरिकाको हैन देशभक्त भन्छ नि महान पञ्चायत व्यवस्थामा डोनाल्ड डी पेज, मलाई अहिले पनि नाउँ सम्झना, डोनाल्ड डी पेजको नेतृत्वमा 6 जना अमेरिकनहरू त्यसको चाहिँ कार्यदलमा थिए र उनीहरूले बनाएको शिक्षा योजना हो। र त्यो आएपछि चाहिँ डोनाल्ड डी पेज जतिखेर स्कुलको टिचरको 200 तलब थिएन त्यो बेलामा 68,000 तलब खान्थे ती डोनाल्ड डी पेज भन्ने, अरू 5 जना चाहिँ त्योभन्दा अलिक घटी तलब खान्थे। र त्यो शिक्षा भनिहालेँ रे नेपालबाटै मैले चाहिँ एनडिएस बाहेक अरू राम्रो छैन भनेर चाहिँ मैले बोल्ने मान्छे तपाईँको अगाडि छु। त्यसपछि अर्को आएर 51मा आदरणीय मनमोहन अधिकारी प्रधानमन्त्री, केपी ओली गृहमन्त्री र मदन प्रसाद शिक्षा मन्त्री भएको बेलामा शिक्षा सम्बन्धी छलफलमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको चाहिँ गरिकन 110 जना हाम्रो पार्टीका थिए। त्यहाँ मैले भने कि त्यतिखेरको 75 जिल्लामा चाहिँ 75 जिल्लामा प्राविधिक शिक्षालाई छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभव र जमिन, जङ्गल, जल, जडीबुटी र खनिज पदार्थलाई अधिकतम सदुपयोग गर्ने गरी शिक्षा अब प्रोडक्टिभ खालको बन्नुपर्छ र त्यस अनुसारमा जाउँ। र अहिले जुन मदन प्रसादजीले त्यतिखेर चाहिँ सम्पूर्ण 12 कक्षासम्म निःशुल्क गर्ने भन्नुभयो, निःशुल्क नगर्नुहोस्। त्यस्तो गर्नुभयो भने अलि टाढाका शिक्षालयमा ढोकामा ताल्चा भाँचियो भने ताल्चा किन्ने पैसा पनि हुँदैन। त्यसले गर्दाखेरि एउटा घरको दुईवटा छोरा छन्, एउटा चाहिँ बोर्डिङमा पढ्छ 500 तिर्छ, अनि एउटा सरकारीमा पढ्छ 6 कक्षामा 20 रुपियाँ तिर्छ। भनेपछि त्यो होइन, सम्पूर्ण महिलालाई निःशुल्क गरौँ, दलितलाई गरौँ, यो सीमान्तिकता निःशुल्क गरौँ, अपाङ्गतालाई गरौँ, त्यो ठिक छ। तर यो नगरौँ भनेर राख्दाखेरि चाहिँ अब मेरै पार्टीका सांसदहरूको पनि मैले धेरैजनाको समर्थन पाउन सकिनँ। त्यस हुनाले अहिले म के भन्छु भने शिक्षा भनेको अब भनेको समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्न प्रोडक्टिभ बनाउनुपर्छ। यी कुरा अगाडि बढाउने गरी आदरणीय शिक्षकहरू पनि त्यसको निम्ति मानसिक रूपले तयार हुनुपर्छ।
उहाँहरू त आन्दोलनमै हुनुहुन्छ,
सुन होइन, आन्दोलन हुनुहुन्छ मलाई थाहा छ होइन।
तर सरकार यसतिर चासो दिइरहेको छैन नि त।
अब यसबारेमा होइन, अब यो त शिक्षकहरू कर्मचारी सरह चाहिँ पेन्सन पाउनुपर्छ भनेर सङ्घर्षको अगुवाई गर्ने मान्छेमा तपाईँको अगाडि छु। त्यसको सङ्घर्षको चाहिँ मूल डिजाइन गरेर योजना बनाएर शिक्षक हक अधिकार इज्जतको निम्ति सङ्घर्ष गरेर पहिले थिएन।
अनि अहिले एमाले किन खबरदारी नगरेको त प्रधानमन्त्रीलाई, सरकारलाई भन्ने नि?
सुन होइन, पख्नु न, अब म आउँदैछु
तपाईँ यत्रो लागेको बुझेको मान्छे हुनुहुन्छ,
होइन, सुन्नु न। त्यस हुनाले म भन्न आँट्दै थिएँ, तपाईँ त्यहाँ गर्नुभयो।
बताइदिनुहोस् न।
र सरकारमा सामान्य प्रधानमन्त्री, शिक्षा मन्त्री र अर्थमन्त्री लगायतका सम्बद्ध जो जो हुनुहुन्छ होइन, विज्ञान प्रविधि क्षेत्रका अगुवा व्यक्तित्वहरू, शिक्षकहरूलाई डाक्नुहोस् र कुराकानी गर्नुहोस् र सहमतिको बिन्दुमा अगाडि बढाउनुहोस् राज्यमा। म भने आदरणीय गुरुजीहरूलाई पनि मेरो निवेदन के गराइ छ भने सरकार वार्तामा आउनुहोस् भन्दा बोलाएको बोलाइ छ, सरकार र चाहिँ शिक्षकहरूको बिचमा आधारभूत फरक भएको जस्तो देखिँदैन। तर वार्तामा नआउने र कष्टकर सङ्घर्षमा मात्रै लाग्ने काम नगर्नको लागि म हम्बल एकदम आदरपूर्वक निवेदन गर्छु र आजै भने आजै, भोलि भने भोलि वार्तामा आउनुहोस् र आफ्ना समस्या राख्नुहोस्। र संविधान संशोधन त तपाईँले भन्ने बित्तिकै हुँदैन। जस्तो उदाहरणको निम्ति यहाँनिर एउटा कुरो समस्या के छ भने संविधानको पानीपछि हस्ताक्षर गर्ने मान्छे एउटा म पनि भएको हुनाले होइन, स्थानीय तहलाई सबै क्षेत्रमा अधिकार सम्पन्न बनाउनुपर्छ भनेर सङ्घर्ष गर्ने मान्छे म। त्यतिखेरको मेरै पार्टीको नेता माधव नेपाल सुनिराख्नु भयो होला कतै होइन, उहाँले चाहिँ जिल्लालाई बलियो बनाउनु पर्छ, स्थानीय तहलाई बलियो बनाउनु हुँदैन भन्ने विचार राख्दाखेरि मैले धेरै आधारसहित चाहिँ यो देशको स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्छ, किन जनताले सर्भिस पाउनुपर्ने विषयको अधिकांश कुरो पालिकाबाटै टुङ्ग्याउने गरी चाहिँ लानुपर्छ भनेर। अहिले तपाईँ हुम्लाको मान्छे पहिले काठमाडौँ आउनु पर्थ्यो, अहिले चाहिँ वडामा 80% जनताका दैनिक आवश्यकताका 80% काम त्यही पुग्छ भनेपछि जनताको त्यो धाउनु पर्ने खर्च जुन हो नि त्यो योग्य छ नि त, मान्छेले त्यो हिसाब गर्दैनन्। थुप्रै इकोनोमिस्टहरूले बोलेको सुन्छु म, उहाँहरूले के कहाँ कुन देशको अर्थशास्त्र पढ्नुभयो, नेपालको बुझ्नु भएको छैन। त्यस हुनाले चाहिँ अहिले स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्छ कि पर्दैन भन्ने विषय पनि यहाँ गाँसिया छ। म आदरणीय गुरुहरूले त्यो थाहा पाउनुहुन्न, म भन्न चाहन्न, उहाँहरू भनेको उहाँहरू मेरो पनि गुरु हो। त्यस हुनाले स्थानीय तहलाई कमजोर बनाउने माग चाहिँ नगर्नुहोस्। संविधान संशोधन भनेको चाहिँ हरेक 10 वर्षमा काम गर्दै जाँदाखेरि पुनरावलोकन गर्ने भन्ने अठोट थियो र वर्तमान सरकारले पनि आवश्यकता अनुसार गर्ने भनेको छ। तर बाँकी कुरोको निम्ति तुरुन्तै गर्नको निम्ति ऐनमा के गर्नुपर्छ त्यसमा चाहिँ मान्य सांसदहरूलाई पनि म पनि तपाईँहरूको साथमा रहेर होइन उपयुक्त खालको चाहिँ संविधान संशोधन कुरो चाहिँ भन्ने बित्तिकै आजको भोलि नै हुँदैन, त्यो राख्नुभयो तपाईँहरूको माग चाहिँ सुरक्षित रहन्छ। स्थानीय तहलाई अधिकारविहीन बनाउने कुरो माग छ भने त्यो नगर्नुहोस्। यो देशको समृद्धिको निम्ति स्थानीय तह सम्पन्न बनाउनुपर्छ होइन, अधिकार सम्पन्न बनाउनु पर्छ। त्योभन्दा बाहेक जे छन् त्यो टुङ्ग्याउनुहोस् र वार्ताबाट समस्या हल गर्नुहोस्। तपाईँहरूको र सरकारको बिचमा आधारभूत अन्तर्विरोध छ भन्ने मलाई लागेकै छैन, एउटै कुरो छ। तर चाहिँ अब त्यसको निम्ति धेरै कष्टसाध्य सङ्घर्षमा नरहनको निम्ति अगाडि बढ्नुहोस्। किन शिक्षक सङ्घर्षमा लामो समयदेखि भनिहालेँ नि, अब शिक्षकहरूलाई निजामती सरहको पेन्सन पाउनको निम्ति लडाइँ लड्ने अग्रिम मोर्चामा लड्ने मान्छे म छु, यहाँ जिउँदैछु तपाईँ।
यो जति सक्दो छिटो सम्बोधन हुनुपर्छ भन्ने कुरामा तपाईँको पनि भूमिका रहोस्, नेकपा एमाले यसमा संवेदनशील रहोस् भन्ने चाहना हो।
तर यहाँ जसले योगदान गरेको छ त्यसलाई सम्मान गर्ने, सम्झना गर्ने चाहिँ हामी नेपालीहरूको बानी छैन।
अब यसलाई व्यवहार त जति सक्दो छिटो सम्बोधन गर्ने कुरामा तपाईँको भूमिका रहोस्।
पर्छ पर्छ।
हामी यो माग पनि गर्छौँ। स्कुल पढाउने सरहरू विद्यार्थी छोडेर यहाँ आन्दोलन गर्नु परेको छ, यसलाई अलिकति जोडतोडका साथ एमाले उठाओस् भन्ने हाम्रो आग्रह पनि छ।
ठिक छ। हिजोको चारवटा जुलुस छ होइन, चारवटा। अर्को भनेको यो सहकारी अनि त्यसपछि मिटर ब्याजी इत्यादिको पनि छ। त्यसलाई आज मैले समाचार सुनेअनुसार पर्सा जिल्लाको त्यो मिटर ब्याज पीडितहरूको 71 बिघा जग्गा फिर्ता पाइसकेका छन्, निर्णय भइसकेका छ। करोडौँ रुपियाँलाई चाहिँ नेगोसिएसनबाट टुङ्ग्याएको छ। यसलाई पनि अत्यन्त महत्त्वका साथ टुङ्ग्याउन अगाडि बढ्न चाहन्छु, बढाउन म निवेदन गर्न चाहन्छु राज्यलाई र सम्बन्धित पक्षलाई। त्यसै गरी सहकारी क्षेत्रको सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली अनुसार चाहिँ अगाडि बढ्न र सहकारीका जुन जुलुस इत्यादि छ त्यसलाई समाधान गर्नको निम्ति चाहिँ अहिले अध्यादेशबाट आएर त्यो पुनर्स्थापना हुँदाखेरि धेरै महत्त्वपूर्ण आएको छ। राष्ट्र ब्याङ्कले त्यो पुरानो अध्यादेशको आधारमा ल्याएको छ, त्यो नयाँ ऐन पास भएको ऐन अनुसारको राष्ट्र ब्याङ्कले पनि करेक्सन गर्न सम्बद्ध पक्षले म भन्न चाहन्छु। अर्को कुराहरू भनेको मेरा मित्र चित्रबहादुर केसीजीले जुन माग राख्नु भएको छ संघीयता खारिज गर्ने कुरा, त्यो उहाँको बेकारको कुरा हो। उतिखेर संविधान सभामा पनि हाम्रो धेरै छलफल भयो। उहाँको त्यो चाहिँ के भनौँ के भनौँ भनेर एउटा विषय जन्मिनु भएको छ। त्यसनाले हरेक चाहिँ समस्या मात्रै सिर्जना गर्ने र यो देशको विकास गर्न नदिने एउटा चिन्तन छ, त्यता नलाग्न। वर्तमान संविधानले जनताका सर्भिस डेलिभरीको निम्ति जहाँ जहाँ अप्ठ्यारो परेको छ त्यो हल गर्न प्रयत्न गर्नुहोस्। तर अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खारिज गर्ने माग लिएर दुःख कष्ट नगर्नको निम्ति उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
ठिक छ, यो तपाईँको एउटा यो रह्यो। सरकार र अहिलेका आन्दोलनका सन्दर्भसँग यति कुरा जोडिए, किन सरकार सत्तासीन पार्टीकै नेता तपाईँ भएको हुनाले मैले यी प्रश्नहरू जिज्ञासाहरू तपाईँसँग राखेँ। अब म अलिकति नेकपा एमाले र अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितितिर म तपाईँलाई थोरै जोड्न चाहन्छु। कि प्रधानमन्त्री कि त पार्टी अध्यक्ष, दुईटा मध्ये एउटा लिने तयारी तपाईँ गर्नुहोस्, भर्सक नहतारिएको राम्रो भनेर केपी ओलीले विद्या भण्डारीलाई भन्नुभयो भन्ने कुरा अहिले सञ्चार माध्यममा आइराखेको छ। सक्रिय राजनीतिमा फर्किने विद्या भण्डारीको चाहना हो?
अब यसबारेमा चाहिँ अस्ति मेरो दुःख परेको बेलामा उहाँ भेट्न आउनुभएको थियो, तर राजनीतिक हामीले कुराकानी गर्ने वातावरण थिएन र गरेनौँ पनि। उहाँसँग मेरो सोझै चाहिँ एकचोटि भेट्नु छ, कुराकानी गर्नु छ चाहिँ भन्नुभएको छ, भेट भएको छैन, कुराकानी भएको छैन। त्यस्तो एउटा थाहा नपाइकन चाहिँ म बाहिरको हल्लाको भरमा कुरा गर्ने कुरो भएन। उहाँ हाम्रो पार्टीको दुई कार्यकाल केन्द्रीय उपाध्यक्ष भइसक्नु भएको व्यक्ति हो। तर सम्मानित राष्ट्रपति भइसकेपछि चाहिँ अब उहाँले के गर्ने भन्ने बारेमा मूल कुरो चाहिँ के छ भने अब यो निर्णय गर्ने संविधानमा अब फेरि सक्रिय राजनीतिमा आउनु हुन्छ या हुँदैन भनेर संविधानले नबोलेको हुनाले मैले आउनु हुँदै हुँदैन अथवा आउनै पर्छ, यो दुइटै म भन्ने पक्षमा छैन अहिले। यसबारेमा तपाईँ अब लामो कुरो गर्नु परेन। तर चाहिँ मेरो अनुरोध चाहिँ के छ भने राष्ट्रको सेवा गर्नको निम्ति होइन, यो राष्ट्रको निश्चित तहमा पुगेका मान्छेहरूले अनेक क्षेत्र छन्, त्यसमध्येमा चाहिँ कसरी जाने, जस्तो हाम्रो चाहिँ अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति, अनेक भूगोल भएको पीडामा रहेका सीमान्तकृत समुदायहरू छन्, उहाँहरूको हक अधिकारको निम्ति चाहिँ विशेष भूमिका निभाउने कुरा। महिलाहरू आधाभन्दा बढी पपुलेसन हुनुहुन्छ, अहिले पनि महिलाहरूमा चाहिँ अहिले पनि छाउ प्रथा समेत पनि जिउँदैछ होइन। अब एकचोटि भीमरावलजीलाई मैले भनेको थिएँ, तपाईँ अरू ठुल्ठुलो कुरा गर्नुहुन्छ होइन, तपाईँ कमसेकम अन्त नभ्याए पनि आसाम जिल्लामा छाउ प्रथा अन्त्य गर्ने अभियानमा चाहिँ एकचोटि सबै पालिकामा जानुहोस् न गर्नुहोस् न भने उहाँले त्यो अभियान चलाउनु भएको छैन अहिलेसम्म पनि होइन। त्यसले गर्दाखेरि चाहिँ यस्ता धेरै कुरा छन्, त्यसको निम्ति चाहिँ राष्ट्रिय व्यक्तित्व बनिसकेका व्यक्तित्वहरूले यी कुराहरूमा पनि अलिकति बढ्ता स्ट्रेस दिए हुन्थ्यो भन्ने चाहिँ मेरो पर्सनल चाहना हो। जहाँसम्म उहाँ चाहिँ सक्रिय राजनीतिमा आउने नआउने उहाँको कुरा हो र त्यो विषयमा मैले आउनुपर्छ वा पर्दैन दुइटै कुराहरू भन्नु उपयुक्त म ठान्दिनँ।
तर के हो त यो दुईटा रोज्ने एउटा रोज्नुहोस् भन्ने चाहिँ कस्तो कुरा हो?
मेरो जानकारीमा त्यस्तो केही पनि पाएको छैन होइन। तपाईँले अहिले भनेको
एमाले यही कारण विद्या भण्डारी र ओलीजीको टकरावकै कारण अर्को फुटको सङ्घारमा छ पनि भन्छन् बाहिर मान्छेहरू।
त्यस्तो चाहिँ कसैलाई इच्छा त होला एमाले फेरि पनि फुटिदियोस् भनेर, किन हिजो फुटाउनुको निम्ति चाहिँ ठुलै शक्ति स्वदेश र विदेशका शक्ति लागेकै हो। जतिखेर चाहिँ चुचे नक्सा पास भयो जेठ 31 गते, त्यसपछि बसेको थाइसुको बैठकमा चाहिँ आजै केपी ओलीले चाहिँ प्रधानमन्त्री र अध्यक्षबाट राजीनामा दिनुपर्छ भनेर चाहिँ माग गर्ने नम्बर 1 मेरा मित्र चाहिँ पुष्पकमल दाहाल, 2 नम्बरमा अब चाहिँ माधव नेपाल, 3 नम्बरमा जेएन खनाल, 4मा वामदेव, 5मा चाहिँ नारायणकाजी श्रेष्ठ हुन् होइन। त्यसले गर्दा हिजो चुचे नक्सा पास भए बापत पार्टी फुटाउने प्रोसेस त्यसरी सुरु भयो। अहिले पनि यति गर्दा पनि एमाले त सिद्धिएन भनेर चाहिँ मन कुँड्याएर बस्ने स्वदेशी र विदेशी शक्ति छन् र चैत 15 को 3 कुनेको पनि त्यही शक्ति हो। त्यस हुनाले केपी ओली अलिक दह्रो अडान लिएर नेपालको इतिहासमा राष्ट्रियताको सवालमा सबभन्दा दह्रो अडिने हुनाले उनलाई हटाउनु पायो भने अरूलाई त लफन्याउन सकिहालिन्छ नि भन्ने एउटा चिन्तन होइन थुप्रै खालको छ। ज्ञानेन्द्र दाईको पनि त्यही भएको बुझ्छु म होइन, अरूहरूको पनि त्यो बुझिन्छ। तर त्यसको निम्ति चाहिँ अब यो तपाईँहरूले त्यस्तो दुराशय नलिनु भए हुन्छ। र एमाले भित्र चाहिँ म अनुरोध गर्न चाहन्छु केन्द्रीय अनुसन्धान आयोगको अध्यक्षले होइन, पार्टीलाई विभाजन गर्ने, पार्टीलाई अन्तर्गत सिर्जना गर्ने, पार्टीलाई कमजोर बनाउने र पार्टीको प्रतिष्ठा गिर्ने कुनै पनि प्रकारको काम गर्ने र आम जनताको विश्वास गिर्ने खालको कुनै काम नगर्न र सबै 6743 वटा वडा कमिटीका साथीहरूलाई पनि, 753 पालिकाका साथीहरूलाई पनि, 70 जिल्लाका साथीहरूलाई पनि, सातै प्रदेशका साथीहरू र प्रवासमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता, लोकतन्त्र र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति एमाले दह्रो हुनु जरुरी छ र एमाले कमजोर पार्न प्रयत्न गर्नेहरू प्रकारान्तरले देशद्रोही शक्तिको गोटी बनेर उत्रने छन्। त्यस्तासँग सतर्क हुनको निम्ति म दह्रो हुन अनुरोध गर्छु।
यो एउटा अर्को प्रसङ्ग, प्रधानमन्त्रीको थाइल्यान्ड भ्रमण बिमस्टेक बैठकको सन्दर्भलाई लिएर भएको भ्रमणमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र प्रधानमन्त्री केपी ओली बीच 1-to-1 वार्ता भयो। त्यो पनि लामो समय 45 मिनटभन्दा बढी भन्ने छ। त्यो वार्ता के भयो भन्ने कुरा सार्वजनिक रूपमा आएको छैन। एउटा कम्युनिस्ट पार्टी एमाले, देशको जिम्मेवार पार्टी, त्यसको जिम्मेवार पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, अझ राष्ट्रिय कार्यभार उहाँको टाउकोमा छ। यस्तो संवेदनशील कुरा पनि यति गोप्य राख्नुपर्ने कारण के हो भनेर एक थरी जिज्ञासाहरू उठेका छन्। एक थरीले के भनिरहेका छन् आलोचना गर्नेहरूले भने, यो बालुवाटारमा मध्यराति 9 बजे 10 बजे सामन्त गोयल रको प्रमुखलाई भेट्नु जस्तो हो, यो त्यस्तै वरिपरिको पनि हुनसक्छ भन्ने सम्मको आलोचना पनि हामीले सुन्यौँ मिडिया मार्फतै। निकै बुद्धिजीवी हुँ भन्ने, कूटनीतिज्ञ हुँ भन्ने मान्छेले यस्तो धारणा राखेको पनि हामीले सुन्यौँ। बताइदिनुहोस् न यो के हो, यसको अन्तर्य के हो?
अब यस्तो आरोप लाउनेहरू म नाउँ त नभनौँ अहिले होइन, यस्तो आरोप लाउनेहरू राति लुकी लुकी चाहिँ लैनचौर गएर चाहिँ दूतावासमा चाहिँ सल्लाह मसुरा गर्ने अनि प्रवासमा अब विदेशमा पनि गएर त्यहाँका त्यस्तै मान्छेहरूलाई भेट्नेहरूको आरोप हो। त्यस हुनाले देशको प्रधानमन्त्री अब तपाईँले भने जस्तो चाहिँ राति मध्यरात पनि होइन, के पनि होइन। अब म प्रधानमन्त्रीलाई भेट्न चाहन्छु भनेर कसैले भनेपछि चाहिँ जोगीले पनि भेटेका छन्, सन्यासीले पनि भेटेका छन्। अब हुँदा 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 प्रधानमन्त्रीलाई भेट्ने भनेको चाहिँ यो रामदेवहरूले पनि भेटेका छन् भन्दाखेरि चाहिँ प्रधानमन्त्री एउटा सार्वजनिक व्यक्ति भएको हुनाले होइन। कसैले भेट्न आएपछि अह म तिमीहरूसँग भेट्दिनँ भन्नलाई अप्ठ्यारो हुन्छ र भेट्या होला, तर राष्ट्रियताको सवालमा उहाँले चाहिँ कमजोरी गर्नु होला भन्ने मेरो अहिलेसम्म मैले जुन जानेको छु, 2044 सालदेखि हामी एउटै कमिटीमा छौँ होइन, उहाँ जेलबाट निस्केपछि अहिलेसम्म पनि एउटै कमिटीमा त माधव नेपाल, जेएन खनाल, वामदेव गौतम, ईश्वर पोखरेलसँग धेरै लामो समय हो, उहाँ जेलबाट 44 सालमा मात्रै निस्किनुभयो। तर राष्ट्रियताको सवालमा कमजोर हुने गर्नुभयो होला भन्ने मलाई किन लाग्दैन भने नेपालमा राष्ट्रियताको सवालमा सबभन्दा दह्रो अडिने मान्छे उहाँ नै हो एक। त्यसले गर्दाखेरि चाहिँ अब यसो कुराकानी गरे पनि भने पनि विरोध गर्ने, कुराकानी गरेन भने पनि विरोध गर्ने एक थरी मान्छे छन्। यसै गरी अमेरिकामा न्युयोर्कमा पनि साइडलाइन भेटघाट भनेको मोदीजीसँग भयो। हाम्रो 1880 किलोमिटर खुला सिमाना छ, हाम्रो वार्षिक 7 खर्बभन्दा बढ्ताको चाहिँ व्यापार त्यही भारतसँग हुन्छ, एक नम्बरमा त्यही छ होइन। त्यसै गरी चाहिँ जस्तो तपाईँलाई याद छ, विद्युत चाहिँ हाम्रो यो हिउँदे सिजनमा अप्ठ्यारो पर्छ, यो बिचमा चाहिँ विद्युत चाहिँ जति आयात भइराखेको थियो त्यसबारेमा 50% कटौती भएको थियो। त्यो विषयमा कुरा भएको कुरो त फेरि थप्ने निर्णय आइसकेपछि पनि पोजिटिभ नै भएछ भन्ने बुद्धि हुन्छ होइन। त्यस हुनाले इन्डियाले कटौती जुन गरेको थियो जसले गर्दाखेरि चाहिँ अलि धेरै ऊ हुने के अरे यो लोड सेडिङ हुने खतरा थियो लगायतका द्विपक्षीय हितका विषयमा बडो गम्भीर ढङ्गले कुराकानी गर्ने कामहरू भएको छ। त्यस हुनाले मेरो विश्वास के छ भने उहाँका अलिक ढिलो गर्ने, जस्तो अहिले राष्ट्र ब्याङ्कै ढिलो गर्नुभयो भन्ने छ नि त, ढिला सुस्ती छ होइन। जनताका सर्भिस डेलिभरीमा नै निर्णय गर्नुपर्ने कुरामा सम्भव भएसम्म छिटो छरितो गर्नुपर्छ भन्ने म पनि भन्छु, तपाईँले पनि भन्छन्, जनताले पनि भनेका छन्, त्यसबारे मेरो कुनै खण्डन छैन। तर त्यो 45 मिनटको भेटमा राष्ट्रहित विपरीतको कुनै पनि कुरा भयो होला भन्ने कुरो चाहिँ म शङ्का किन गर्दिनँ भने मैले जसरी उहाँलाई चिनेको छु, मसिनोसँग एउटै कमिटीमा बसेर काम गर्दाखेरि चाहिँ त्यस्तो शङ्का गर्नुपर्ने अवस्था छैन। जसले चाहिँ इमान्दारीपूर्वक शङ्का गर्नुभएको छ उहाँहरूलाई म शङ्का नगर्नुहोस् भन्छु। जो चाहिँ जेसुकै भए पनि केपीको त चिथोरो भए पनि विरोध गर्नुपर्छ, सके टोक्नुपर्छ, सके विस्थापित गर्नुपर्छ, सके सिद्ध्याउनुपर्छ भन्ने चाहना राख्ने ठुलै शक्ति छ र त्यो सबै क्षेत्रमा, मिडिया क्षेत्रमा पनि छ, त्यो राजनीतिक दलमा पनि छ, शक्ति समूहमा पनि छ, स्वदेश विदेश सबैतिर छन्। त्यस हुनाले चाहिँ त्यस्ताका कुरा पछि नलाग्न म नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु।
बडालजी, यो राजावादीहरूको आन्दोलनको सन्दर्भमा बडा अनौठा किसिमका संयोगहरू देखा परेका छन्। जस्तो राजाले रामेछापका नवराज सुवेदी, जो पूर्व मन्त्री, पञ्चायतका प्रभावशाली व्यक्तित्व, उहाँलाई कहाँ गुम्रामा कहाँ बस्नु भएको थियो झिकेर ल्याएर कमान्डर संयोजक बनाइदिनु भयो राजा ज्ञानेन्द्रले। अब रामेछाप त्यही जिल्ला हो जसले कृष्णलाल अधिकारी जन्मायो, गङ्गालाल जस्तो अमर शहीद जन्मायो, पुष्पलाल जस्तो क्रान्तिकारी नेता जन्मायो। त्यही ठाउँमा प्रतिगमनको एउटा चाहिँ खलपात्र नवराज सुवेदी पनि देखा परे। त्यो रामेछापको भूमिले जुन खालका नेताहरू पैदा गर्यो त्यसभित्र नवराज कस्ता हुन् र राजाले नवराज नै छानेर संयोजक बनाउनुको कारण के होला, यसलाई एमाले कसरी हेरेको छ बताइदिनु न। मैले रामेछापको सन्दर्भ त्यो पृष्ठभूमि जोडेको, त्यस्तो भूमिमा यस्तो पात्र कसरी पैदा भए भन्ने खालको कुरा मैले जोड्न खोजेको।
सर्वप्रथम त रामेछापकै बारेमा प्रश्न सोध्नुभएकोमा साह्रै साह्रै म धेरै तपाईँप्रति आभारी छु, धन्यवाद पनि छ।
तपाईँको ससुराली पनि रामेछाप हो, मलाई थाहा छ।
किनभने हाम्रो पार्टीका संस्थापक महासचिव कर्ण पुष्पलाल पनि रामेछापमा जन्मिनु भयो। 97 सालका सबभन्दा यङ र इनर्जेटिक शहीद, जसले शहादत प्राप्त गर्नभन्दा पहिले बोल्नुभएका विषय कति मार्मिक छन् मैले बताउनु परेन। कृष्णलाल अधिकारीजी पनि त्यत्तिकै महान हुनुहुन्छ र त्यही जिल्लामा चाहिँ अहिले तपाईँले नाउँ लिनुभएको नवराज सुवेदीजी पनि जन्मिनु भएको जिल्ला हो। नवराज सुवेदीजी पञ्चायतकालको जन्मदेखि अन्त्यसम्म त्यहाँको अत्यन्त प्रभावशाली नेता, कहिलेकाहीँ त 4-5वटा मन्त्रालयको मन्त्री पनि हुनुभयो, राष्ट्रिय पञ्चायतको अध्यक्ष पनि हुनुभयो। तर उहाँले एउटा इन्ट्रेस्टिङ कुरा जनताले सुन्न पाएको छैन होला, रामेछाप चाहिँ दक्षिणपट्टिको साबिक 13 गाविस, 13वटा गाविस चाहिँ रेनसेरो पर्छ। रेनसेरो परेको ठाउँमा चाहिँ केही खेतीपाती नहुने हुनाले त्यहाँका करिब 70% मान्छे भारी बोक्ने पेसामा हुन्थे। उहाँ त्यहाँ भोट माग्न जानुहुन्थ्यो र चाहिँ मैले बाटो किन नजोडेको थाहा छ, अनि जनताले चाहिँ भन्नुहोस् न हजुर भने।
मैले बाटो यहाँ जोडेँ भनेदेखि तपाईँहरूको भारी बोकेर जुन गुजारा चलाउनु त्यो सबै भारी त्यो खतम हुन्छ। त्यसमाले रामेछापमा कतैपट्टिबाट पनि बाटोले जोड्नु हुँदैन भनेर रोकेको हो भन्दाखेरि जनताले ताली ठोक्ने जिल्ला हो त्यहाँ। त्यो रियल घटना, त्यो त्यहाँ सहभागी उहाँ 30 वर्ष पञ्चायतको हुनुभयो। तर उहाँ अहिले ज्ञानेन्द्र दाई, दाई किन भन्छु भने मभन्दा माथिको दाई र उहाँ एउटै महिनाका हो होइन। ज्ञानेन्द्र दाईले रोज्नु भएको हिजो तुलसीलाल गिरी, तुलसी गिरीलाई रोज्नुभयो, देश त्यागेर धर्म त्यागेर क्रिस्चियन बनेर श्रीलङ्कामा 15 वर्षदेखि बसेका मान्छेलाई ल्याएर नेता बनाउनु भयो।
अहिले नवराज खोज्नुभयो क्या?
अब अहिले नवराज सुवेदीले बनाउनु भयो। नवराज सुवेदीको सन्दर्भ तपाईँले उठाएको हुनाले संयोगले भनौँ, यो किताब उहाँले लेख्नु भएको यो नवराज सुवेदी इतिहासको एक कालखण्ड, कृपया तपाईँले वा नेपाली जनताले यो किताब किनेर पढिदिनुहोस्, बजारमा पाउँछ।
इतिहासको एक कालखण्ड।
उहाँले लेख्नुभएको, उहाँले प्रकाशन गर्न लाउनु भएको हो। माने त्यसले के देखाउँछ भने जनमत सङ्ग्रह पञ्चायतले जिताउन चाहिँ कस्ता गएको थियो भन्ने कुरा यहाँ छ होइन। उहाँले ठुला व्यवसायीहरूसँग पैसा माग्नुभयो, थोरै थोरै दिए, काम चल्ने भएन भनेपछि चाहिँ यो देशको त्यतिखेरको सबभन्दा ठुलो माफिया तस्करको नायकसँग गएपछि उसले जति चाहिन्छ त्यहाँ दिन्छु, तर चाहिँ मेरो शर्त यो तिनवटा छ भनेपछि शर्त मानेर ल्याएको कुरा उहाँले आफैले स्वीकार्नु भएको छ। भनेपछि राजाको सक्रिय नेतृत्व भएको बेलामा पञ्चायतकालमा कसको आधारमा 36 सालको जनमत सङ्ग्रह जितेको रहेछ, कसरी जिताएको छ भन्ने कुरोको प्रमाण मैले केही भन्नु पर्दैन, अरू कसैले भन्नु पर्दैन। अब यो उहाँले प्रकाश गर्नुभएको किताब चाहिँ तपाईँहरूले हेरिदिनु भयो भने धेरै कुरो हुन्छ। त्यसले गर्दा प्रश्न के छ भने अहिले चाहिँ यो तिनकुने घटनादेखि लिएर हिजोसम्मको राजेन्द्र लिङ्गदेनजीलाई म चाहिँ विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँ राजनीतिक मान्छे हो, तपाईँसँग मेरो इन्फर्मल चाहिँ विभिन्न सन्दर्भमा होइन, एयरपोर्टमा खास गरिकन चाहिँ पटक पटक भेट पनि भएको छ, इन्फर्मल कुरा पनि भएको छ होइन। तपाईँ यो खालको होइन आधारमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरोधमा, वर्तमान संविधानको विरोधमा र थानको लागिसकेका राजालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने बाटोमा नलाग्न र यस्ताको पछि लागेर तपाईँको आफ्नो स्वच्छ छवि छ भनेर तपाईँ भन्नुहुन्छ, हामीले पनि त्यस्तै देखाएका छौँ, त्यसलाई नबिगार्नको निम्ति राजेन्द्र लिङ्गदेनजीलाई चाहिँ म चाहिँ विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। किन भविष्य भएको व्यक्तित्व भएको हुनाले त्यो राष्ट्रको निम्ति उपयोगी नै हुन्छ। तर तपाईँ जुन ढङ्गले होइन यो खालको शक्तिको पछि लागेर र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विपक्षमा तपाईँले विचार जुन व्यक्त गर्नुभएको छ त्यो तपाईँको निम्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहने देशभर र स्वदेश र प्रवास रहेका सम्पूर्ण नागरिकहरूको विपक्षमा तपाईँ देखा नपर्नुहोस्। राजनीतिक शक्ति हो, राजनीतिक पार्टी हो, तपाईँ राष्ट्रिय पार्टीको रूपमा पनि हुनुहुन्छ, वर्तमान संविधानमा शपथ खानुभएको छ, त्यस हुनाले त्योभन्दा भिन्न बाटोमा लागेर यस्तो विचारलाई स्थापित गर्नुपर्छ भनेर तपाईँ आफ्नो कद घटाउने काम नगर्नुहोस् भनेर म चाहिँ राजेन्द्र लिङ्गदेनजीलाई भन्न चाहन्छु र म सेवारो पनि भन्छु त्यसको निम्ति।
हवस् बडालजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ, तपाईँले धेरै समयपछि डाक्नुभयो र मेरा मनका कुरा भन्ने मौका दिनुभएकोमा म तपाईँसँग चाहिँ आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।